नमस्कार, म नगेन्द्र देउजा,
वीर गोर्खालीको
अभियानको अभियन्ता।
नयाँ वर्ष 2077 पावन अवसरमा सम्पूर्ण आम नेपाली जनताहरू, आम नेपाली आमा बुवा दाजुभाइ तथाहरू तर देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस अवसरमा, यस नयाँ वर्षको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु व्यक्तिगत र मेरो सङ्गठनको तर्फबाट।
सालको निश्चय नै हिजो श्री 5 ज्ञानेन्द्र सरकारबाट
विज्ञप्ति जारी भइरहेको छ। सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण शक्तिहरू यस
अहिले जुन कोरोना भाइरसबाट
त्रसित भइरहेको अवस्थामा धैर्य धारण भएर यसलाई देशलाई एउटा निकासतर्फ मिलेर अगाडि बढौँ भन्ने एउटा विज्ञप्ति पनि र यस अवसरमा उहाँले सम्पूर्ण देशवासीलाई पनि एउटा शुभकामना वक्तव्य पनि एउटा विज्ञप्ति मार्फत जारी गरिसक्नु भएकोमा म सर्वप्रथम सम्पूर्ण आम नेपाली जनताहरूलाई उहाँले दिनुभएको, उहाँले गर्नुभएको शुभकामनाको सन्देश पढेर आम नेपाली जनताहरूलाई पनि एउटा भावना र प्रेरणा मिल्ने छ भन्दै म यहाँहरूको माझमा उपस्थित भएको छु। सर्वप्रथम म उहाँहरूको भावलाई, उहाँले गर्नुभएको सम्पूर्ण कार्यलाई जसरी कोरोना पीडितको निमित्त 2 करोड रुपियाँ दिन सक्नुहुने महान कार्य एउटा राष्ट्र नायकको रूपमा उहाँ उपस्थित भइरहनु भएको अवस्थामा म आज नयाँ वर्षको शुभकामनाको निमित्त र देशवासीको निमित्त म एउटा राष्ट्रिय गान मार्फत जुन हामीले हिजो कक्षामा स्कुल पढ्दाखेरि पनि गाइरहेको अवस्थामा म एउटा राष्ट्रिय गान गाउन समर्पित देशवासीको नाममा, आम नेपाली राष्ट्रवादी साथीहरूको नाममा एउटा राष्ट्रिय गान गाउन गइरहेको छु। म यो राष्ट्रिय गान तपाईँहरूको माझमा गाउन गएर सुरु गर्न चाहन्छु। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, श्री 5 सरकार महाराजाधिराजको सदा रहोस् उन्नति, राखुन् चिरायु हिसले प्रजा फैलियो सुखराम जय प्रेमले, हामी नेपाली साराले। धन्यवाद आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू। आज देश विदेशमा जसरी कोरोना सङ्क्रमित भएर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पनि मृत्यु भइरहेको अवस्थामा तमाम विदेशमा छरेर रहनुभएका साथीहरू केही नेपालीहरू पनि मृत्यु भइरहेको अवस्थामा सचेत रहन आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्दै, जसरी सरकारले गरेको कामहरू केही ठिक होला केही बेठिक होला त्यसलाई पनि निहाल्दै यस्तो अवस्थामा पनि भ्रष्टाचार गर्ने ती मन्त्रीहरूलाई यो देशबाट टुडी खेलमा लगेर झुन्डाउन पर्ने एउटा बाध्यता सिर्जना भइरहेको अवस्थामा आउनुहोस् हातेमालो गरेर अब यो देश बचाउन र कोरोना भाइरसबाट सङ्क्रमित भएको व्यक्तिहरूलाई पनि बचाउनको निमित्त अब एकजुट भएर अगाडि बढौँ। यो नयाँ वर्षले यो सद्बुद्धि पलाओस्, बिग्रेका मती भएका नेताहरूको सद्बुद्धि पलाओस्, यो देशलाई राष्ट्रवादी शक्ति एउटा क्रान्तिकारी एउटा कृषि क्षेत्रमा एउटा लगानी गरेर नेपाल कृषि भरा देश बनाउन सकुन् भन्दै म त्यस्ता नालायक केही गर्न नसक्ने मन्त्रीहरूको पनि बुद्धि पलाओस् भनेर म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त।